एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagadamba Premium Chakki Atta.
CG Smart TV, Godrej Ace Pro Refrigerator.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आज हामीले यस कार्यक्रममा बहुचर्चित रूपमा प्रचार भएको, विश्वभरि प्रचार भएको र विश्वभरिका जनताले विशेष रुचिका साथ हेरिएको अमेरिकी राष्ट्रपति निर्वाचन सम्पन्न भएको छ र अप्रत्याशित रूपमा रिपब्लिकन पार्टीका उम्मेद्वार एकजना अरबपति व्यापारी डोनाल्ड जे ट्रम्पले राष्ट्रपति पदमा निर्वाचित भएका छन्। र डोनाल्ड ट्रम्पको राष्ट्रपतिमा निर्वाचित भइसकेपछि विश्वभरिका विश्लेषक, राजनीतिक कर्मी र विश्लेषण गर्ने संसारभरिको मिडिया समेतले त्यसलाई अप्रत्याशित भनेको छ। अप्रत्याशित यस कारणले अमेरिकाका अधिकांश र संसारभरिका अधिकांश मिडियाको विश्लेषण, अनुमान र भर डोनाल्ड ट्रम्पले नराम्रोसँग पराजय भोग्नेछन् र डेमोक्रेटिक पार्टीकी उम्मेद्वार हिलारी क्लिन्टनले यो राष्ट्रपति निर्वाचन जित्नेछन्। त्यसले सँगसँगै अमेरिकाको एउटा धेरै खालका विश्व रेकर्डहरू समेत बनाउनेछ भन्ने प्रचार गरिएको थियो, विश्वास गरिएको थियो। र स्वयं अमेरिकामा डोनाल्ड ट्रम्पले चुनाव सम्पन्न भइसकेको बेलुका प्रतिक्रिया दिँदाखेरि चुनावको परिणाम स्वीकार गर्ने कि नगर्ने भन्ने प्रश्नको जवाफमा घटनाक्रमको विकास हेरेर मात्र बताउन सकिन्छ भनेर आफू निर्वाचित हुने विश्वास व्यक्त गर्न सकेका थिएनन्। तर निर्वाचन परिणाम मतगणना सुरु हुँदा नहुँदै डोनाल्ड ट्रम्पले जित्ने ट्रेन देखियो र त्यसको घोषणा भयो। र अहिले अब यो 2 महिना झन्डै अमेरिकी राष्ट्रपति निर्वाचन सम्पन्न भएको र राष्ट्रपति निर्वाचित भइसकेपछिको 2 महिना एउटा सङ्क्रमणकाल ट्रान्जिसन भनेर भनिन्छ, त्यो ट्रान्जिसन प्रक्रियाले समेत पनि सुरु गरिसकेको छ। र योभन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा अमेरिकामा डोनाल्ड ट्रम्पको निर्वाचन एक एउटा आकस्मिक, अप्रत्याशित र चमत्कारिक परिघटना अवश्य नै हो। र डोनाल्ड ट्रम्पले चुनावको बेलामा जे जस्ता विश्व राजनीतिका बारेमा असर पार्न सक्ने नीतिहरू र आफ्ना भनाइ व्यक्त गरे, त्यसले बाँकी विश्वलाई कस्तो असर पार्नेछ र सँगसँगै नेपाल जस्ता साना देशहरूलाई समेत पनि कस्तो असर पार्नेछ भन्ने एउटा कौतूहलको विषय छ। र उनका कतिपय एकदम टिपिकल चुनावी एजेन्डाहरू थिए आप्रवासीहरूका बारेमा, जातीय सद्भाव वा केही निश्चित जातिका प्रतिको उनको दृष्टिकोणका बारेमा र छिमेकी ल्याटिन अमेरिकी देशहरूबाट अमेरिकामा आप्रवासनमा आउने ठुलो सङ्ख्याका आप्रवासीहरूका बारेमा उनले व्यक्त गरेका धारणाहरू साँच्चीकै लागू भए भने कति ठुलो उथलपुथल होला भन्ने आशंका गरिँदैछ। र सँगसँगै सम्भवतः पहिलोपटक अमेरिकाको राष्ट्रपति निर्वाचनपछि निर्वाचित राष्ट्रपतिका विरुद्ध you are not our president भनेर झन्डै 22-25वटा राज्यमा डेमोन्स्ट्रेसन सुरु भएको छ। यो सम्भवतः पहिलो घटना होला। यस्तै विषयमा आज हामीले यो सहित र नेपालमा हेऱ्यौँ भने नेपालको राजनीतिक सङ्क्रमणकाल समाधान गर्ने, संविधान संशोधन गर्ने र देशलाई चुनावी बाटोमा लैजाने प्रमुख कार्यसूचीका साथ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको 100 दिन पुरा भएको छ। र यो बीचमा प्रचण्डका प्रतिको ग्राफ, उहाँले व्यक्त गरेका भनाइहरूको पनि झन्डै यो आकस्मिक वा अप्रत्याशित जस्ता घटनाहरू देखिँदैछन्। जे उहाँले गर्नुहोला भन्ने आशा गरिएको थियो ती केही पनि भएका छैनन्। जे नहुनुपर्ने जस्ता घटनाहरू देखिन्थे त्यस्ता घटनाहरू देखिन थालेका छन्। यिनै विषयका कन्सिक्वेन्सेस र प्रभावका बारेमा आज हामीले कुरा गर्नेछौँ। त्यसका लागि मसँग एकजना वरिष्ठ राजनीतिज्ञ तथा कूटनीतिज्ञ पूर्व मन्त्री रमेशनाथ पाण्डेजी हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। मैले अगाडि भने अमेरिकी चुनावको संसारभरि यसैको प्रचार छ। यहाँले आज एउटा आर्टिकल पनि लेख्नुभएको छ र पश्चिममा स्वयं जो मिडियाले डोनाल्ड ट्रम्पका विरुद्ध आगो उकालेका थिए तिनैले आफू कहाँनिर चुकियो भन्ने विश्लेषण समेत पनि सुरु हुन थालेको छ। विश्व राजनीतिमा यस्ता खालका घटना अरू देशमा भएको भए सायद त्यति मार्क हुन्थ्यो हुँदैन थियो। यद्यपि नेपालमै भन्यो भने त्यसको मिनी प्रयोग त पहिलो चुनाव र दोस्रो चुनावमा नै भएकै थियो र आज अमेरिकामा भयो भन्दा त्यति व्यवस्थित, त्यति साक्षर र शिक्षित देश र विश्व महाशक्ति देशमा यति धेरै खालका थिङ्क ट्याङ्क भनिने मिडिया विश्लेषणदेखि सबै कुरा किन फेल भए?
वास्तवमा अहिले अमेरिकामा जुन चुनाव भयो, अमेरिकामा चुनाव मात्रै भएन, राष्ट्रपतिको चयन मात्रै पनि भएन। अमेरिकामा वास्तवमा एउटा क्रान्ति भएको छ। त्यो क्रान्ति यो प्रचलित जो राजनीति छ, त्यो प्रचलित राजनीतिको विरुद्धमा एउटा क्रान्ति भइरहेछ। त्यो प्रचलित राजनीति कस्तो भयो भनेदेखि पद्धतिको सिस्टमको लागि काम गर्ने, कमन म्यानको लागि होइन, साधारण जनताको लागि होइन त्यो। र दोस्रो यो जनताको मन कतातिर गइराखेको छ, उनीहरूमा असन्तुष्टि कसरी बढेर गइरहेछ, उनका आकाङ्क्षाहरू पुरा नभएकोमा निराशा कसरी बढिरहेछ र यो युवा पुस्ताहरू असन्तुष्ट किन हुन थाले भन्ने कुरामा चासो नलिएर त्यहाँका जनमत निर्माता र जनमत सार्वजनिक गर्ने जो मिडिया हो, न्युयोर्क टाइम्स जस्ता शक्तिशाली मिडियाहरू, उनीहरू सबै पूर्वाग्रहबाट ग्रस्त भएको मानसिकता लिएर चुनावको परिणाम के हुन्छ भनेर पहिले नै घोषणा गर्न थाले।
विश्लेषक
विश्लेषकहरू जो ती पनि पूर्वाग्रह राखेर अगाडि बढ्न थाले, उनका विश्लेषणहरू आउन थाले। यथार्थमा जनमतको जुन प्रक्षेपण भइराखेको थियो त्यो प्रक्षेपणहरू चाहिँ जनमतको बुझ्ने जिम्मा लिएका मानिसहरूको पूर्वाग्रहको एउटा अभिव्यक्ति मात्रै भयो र चुनाव परिणाम बिल्कुल पृथक भयो। पृथक म मान्दिनँ यस निम्ति कि आम जनतामा जुन बेलामा न्युयोर्कको वाल स्ट्रिटमा मुभमेन्ट भयो, 1 against 99 भन्ने स्लोगान लागेर, त्यसले नि एउटा बताइरहेको थियो कि त्यहाँको सिस्टममा के त्रुटि भइरहेको छ, त्यो सिस्टमले आम जनतालाई हेरिराखेको छैन भन्ने देखा पर्यो। त्यसलाई क्यासन गरे र ट्रम्प अगाडि बढे। तर वास्तवमा भयो के भनेदेखि अमेरिका जस्तो विश्वशक्तिमा एउटा यस्तो परिवर्तन भयो जहाँ अनुभव पराजित भयो परख नभएको व्यक्तिबाट, एउटा व्यवस्थित रूपमा चलिराखेको जो शैली थियो त्यो शैलीलाई तपाईँको उग्र नाराले पराजित गरिदियो र एउटा अत्यन्तै अतिवादी विचारहरू, अतिवादी फर्मुलाहरू, सल्युसन्सहरू सार्वजनिक गरेर त्यसले तपाईँको चुनावमा विजयी भयो।
जुन संस्थापन सिद्धान्त ती स्वीकार्य
त्यसले एउटा यस्तो परिस्थिति भएको छ जस परिस्थितिले अन्तर्राष्ट्रिय राजनीतिमा, अमेरिकाको पोलिटिकल सिस्टममा, अमेरिकाको गभर्नेन्स सिस्टममा र सम्पूर्ण विश्वको राजनीतिमा, अन्तर्राष्ट्रिय सम्बन्धमा एउटा ठुलो भैँचालो बुधबार गयो। अहिले त्यो बुधबारदेखि निरन्तर त्यसका परिकम्पनहरू गइरहेका छन् र पुस 20 गतेसम्म यो परिकम्पन चालु रहन्छ।
जति बेला डोनाल्ड ट्रम्पले ओथ लिने बेला
अब यहाँ विचार गर्नुपर्ने कुरा के हो भने यी परिकम्पनहरू जो आउँदैछन्, सुरु अहिले चलिराखेका छ, त्यसले सारा संसारमा एउटा विचलनको अवस्था आएको छ,
रिएडजस्टमेन्ट
विचलनको अवस्था आएको छ र हरेक देशले आफ्नो स्थितिमा, आफ्नो सामरिक सोचमा, आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धको प्राथमिकतामा, आफ्नो आधारभूत सुरक्षाका पक्षहरूमा पुनर्विचार गरिराखेका छ। आफ्नो समूहहरूमा एडजस्ट गर्ने र रिएडजस्ट गर्ने प्रोसेसहरू बारेमा विचार भइरहेछ। तर त्यो बेलामा नेपाल एउटा यस्तै विचित्रको देश छ जुन देशका राष्ट्रपति र प्रधानमन्त्रीले डोनाल्ड ट्रम्पलाई जुन शुभकामना बधाई सन्देश पठाउनु भएको छ, मलाई लाग्छ त्यो बधाई सन्देशको कपी नेपालले केही वर्ष अगाडि कङ्गोमा भएको चुनावमा अथवा लेबनानमा भएको चुनावमा अथवा इथोपियामा भएको चुनावमा अथवा सोमालियामा भएको चुनावमा जे बधाई सन्देश पठायो त्यसैको कपी उहाँले पठाउनु भयो। त्यसमा नेपालले आत्मसातै गरेन कि अमेरिकामा यो भएको परिवर्तन के हो, यो परिवर्तनको परिणाम विश्व राजनीतिमा के पर्छ, यसले भूमण्डलीकरणको लाई कुन दिशामा लगेर रोकिदिन्छ, यसले फ्री मार्केट इकोनोमीलाई जसको आधारमा सारा संसारको अहिलेको अर्थतन्त्र चलिरहेको छ त्यसलाई के असर गर्छ, त्यसले चीन र अमेरिकाको सम्बन्धमा के प्रभाव पार्छ, भारतलाई कसरी छुन्छ, त्यसको परिणाममा नेपालले के भोग्नुपर्छ भन्ने कुरामा चटक्कै विचार नगरेर साबिक बमोजिम एउटा पठाइदियो।
एउटा परम्पराको कपी पठाए
त्यस निम्ति मैले सारांशमा के हो भने संसारमा एउटा परिवर्तन प्रारम्भ भएको छ। त्यो परिवर्तनले कुन दिशा लिन्छ थाहा छैन। त्यो परिवर्तनको प्रभाव स्वरूप नयाँ विश्व व्यवस्था जुन सिर्जना भइरहेको छ त्यसमा निश्चित रूपमा प्रभाव पार्छ। त्यसले निश्चित रूपमा क्षेत्रीय शक्ति सन्तुलनलाई प्रभाव पार्छ। त्यसले निश्चित रूपमा अमेरिकाको आगामी दिनहरूमा हुने भूमिकामा प्रभाव पार्छ। अमेरिकाको भूमिकामा परिवर्तन हुनु हुने, फेरबदल हुनु भने अर्थ विश्व राजनीतिमा परिवर्तन हुनु हो।
विश्वमा परिवर्तन।
त्यसको प्रभाव नेपालमा पर्छ र नेपालले विचार गर्नुपर्ने कुरा के हो भने यस्तो सङ्क्रमण कालमा जब विश्व व्यवस्था जान्छ, यस्तो अनिश्चित अवस्था जब अन्तर्राष्ट्रिय राजनीतिमा आउँछ, त्यो बेलामा सानो राष्ट्रको लागि जोखिमपूर्ण हुन्छ।
ठिकै सर, यसमा भन्दाखेरि जुन यसभन्दा अघिल्ला सामान्यतया यो पछिल्लो 60-70 वर्षको भनौँ न, खास गरिकन दोस्रो विश्वयुद्धपछिको अमेरिकामा भएका जतिका राष्ट्रपतिका निर्वाचन, तिनीहरूले गरेका घोषणाको निरन्तरतामा एउटा बिल्कुल नयाँ प्रयोग भएको छ डोनाल्ड ट्रम्प। र यसभन्दा पहिलाका राष्ट्रपति जसरी निर्वाचित हुन्थे र उनीहरूले भन्दै आएका कुरा थिए, मोरलेस चुनावमा उनीहरूले गरेका घोषणाहरूको कार्यान्वयन गर्न अधिकतम प्रयत्न गर्दथे। कतिपय कुराका अधिकांश कार्यान्वयन हुन्थे, कतिपय कार्यान्वयन हुँदैन थिए, अनगोइङ छ भन्थे, त्यसको ओनरसिप लिन्थे। र यसपटक फेरि अर्को आशंका किन गरिरहेको छ डोनाल्ड ट्रम्पको बारेमा भने उनलाई सामान्यतया जे आयो त्यो भनिदिने, उग्र नारा लगाइदिने र चर्को सोल्युसन दिने नेताका रूपमा चित्रित गरिरहेको छ। त्यस कारणले के विश्वास विश्वले अझै गर्न सकेका छैन, सरले अगाडि भने जस्तै भने साँच्चीकै डोनाल्ड ट्रम्प राष्ट्रपतिको पदभार ग्रहण गरिसकेपछि विश्व राजनीतिका मामिलाका, विदेश नीतिका बारेमा, इजरायलका बारेमा, चिनको बारेमा, रुसको बारेमा र बाँकी विश्वका बारेमा उनले जे भने त्यही नै कार्यान्वयन गर्लान् वा अमेरिकी संस्थापनले अहिलेसम्म क्यारी ओभर गर्दै आएको सिस्टमलाई अपनाउलान् भन्ने कारणले सबभन्दा ठुलो बहस पाएको छ। सर, आफैले यो अनुभव वा यस्तो खालका विश्वका विभिन्न देशमा बेला मौकामा यस्ता खालका व्यक्तित्वहरूले प्रमुख पद हासिल गर्ने परिस्थिति आउँछ, त्यस्तो बेलामा उनीहरू आफ्नै मुडमा अघि बढ्ने चान्सेस कति हुन्छ वा सिस्टमलाई क्यारी ओभर गरेर आउने चान्सेस कति हुन्छ?
फेरि यसमा पहिलो कुरा के बताउँ भनेदेखि अमेरिकाको यसपालिको चुनावमा अमेरिकाको राजनीतिक संस्कार, शालीनता, परिपक्वता, विवेक सबै नै ओह्रालो लागेको हामीले अनुभव गऱ्यौँ। मलाई अहिले सम्झना भइरहेछ 1968मा जुन बेलामा अमेरिकामा इलेक्सन, प्रेसिडेन्सियल इलेक्सन भएको थियो, म त्यो बेलामा युनाइटेड नेसन्समा थिएँ र यो निक्सन र हम्फ्रेको बिचमा चुनाव भइरहेको थियो। त्यो चुनाव हुँदाखेरिमा उहाँहरूको स्पिच, धेरै मैले स्पिचहरू त्यो बेला हेरेको थिएँ। यति शालीनतापूर्वक एकले अर्कोमाथि आलोचनाहरू गर्थे, नीतिगत आलोचना गर्थे र वैकल्पिक विकल्पहरू पनि प्रस्तुत गर्थे। अहिले व्यक्तिगत आरोपहरू लागे, यति कडा आरोपहरू, यति अभद्र आरोपहरू लागे, जुन अभद्र आरोपहरू हामी आफै पनि हाम्रो समाजमा हुँदाखेरिमा हामी आलोचना गर्छौँ। त्यति मात्र पनि होइन, अमेरिकामा एउटा सिस्टम थियो, एउटा मर्यादा थियो कि यो जो सत्तासीन राष्ट्रपति छ, राष्ट्रपति चाहिँ नि मत दिने बेलामा चाहना अनुसार आफ्नो पार्टीको लागि समर्थन गर्ने छुट्टै कुरा हो।
दिने कुरा बाहेक
सार्वजनिक रूपमा ऊ
चुनाव प्रचार अभियानमा हिँड्दैन
चुनाव प्रचारमा जाँदाखेरिमा हेक्का राख्थ्यो। यसपालि ओबामाले जुन किसिमको लान्छना ट्रम्पमाथि लगाए, ट्रम्प आउने बित्तिकै संसार ध्वस्त हुन्छ, अमेरिका खतम हुन्छ, त्यस्तो खालको वक्तव्यले त्यसले के भन्दा नि त्यो स्तर चाहिँ नि घटेर गएको छ भने।
लगाए जस्तो हुन्छ, न्युक्लियरको बटन दबिहाल्छ भन्ने खाले।
दोस्रो कुरा, राष्ट्रपति पदको निर्वाचनको घोषणा हुने बित्तिकै 42वटा सहरहरूमा अहिले जुलुस निस्किरहेछ, Trump is not my president भनेर। त्यसले के बताइरहेछ भनेदेखि त्यो अमेरिकन कल्चर होइन, त्यो आप्रवासीहरूको कल्चर हो, अफ्रिकन कन्ट्रिज, साउथ एसियन कन्ट्रिजहरूको कल्चर हो। त्यो कन्ट्रिजको प्रभाव त्यहाँ पर्यो यस निम्ति किनभने त्यहाँका मानिसहरूको त्यहाँ चाहिँ बसोबास बढेर गएको छ। अहिले अमेरिकामा 1 करोड
10 लाख उनीहरूको रेकर्डमा
1 करोड 10 लाख, तपाईँको 1 करोड 65 लाख जस्तो लाग्छ यो गैर कानुनी आप्रवासीहरू बसिरहेछन् त्यहाँ। अब यसले चाहिँ नि तपाईँको के बताइरहेछ भने यसले आप्रवासीहरूको विरुद्धमा ट्रम्पको जुन चुनावी नारा थियो त्यो नाराले यसले बल दिइरहेछ कि चुनाव परिणामको खिलाफमा, किनभने चुनाव परिणामको खिलाफमा आवाज उठाउनु प्रजातन्त्र होइन।
जी नारा साँच्चीकै यिनीहरू गलत थिए भन्ने कुरा
प्रजातन्त्रमा यो मान्छेलाई भोट नदिएर त्यो मान्छेलाई भोट दिन पाइन्छ, चुनावको बेलामा यो मान्छेलाई भोट नदेऊ भनेर प्रचार गर्न पाइन्छ, तर चुनावको परिणाम आइसकेपछि त्यो परिणामको विरोध गर्न पाइँदैन।
देऊ भन्ने भन्न पाइन्छ।
त्यो परिणामको विरोध गर्नु भने अफ्रिकन र साउथ एसियनका देशका यो अन्डर डेभलप कन्ट्रिजको अन्डर डेभलप दिमागको उपज हो, त्यसले आप्रवासीलाई असर गर्छ। तेस्रो कुरा, आम नेपालीहरूमा एउटा चाहिने चिन्ता अहिले मैले देखेको छु, इन्डियामा पनि चिन्ताहरू आइरहेछ, हाम्रो त्यहाँ जो बसिरह नेपालीहरू छन् तिनीहरूलाई के असर गर्छ।
गैर नेपालीहरू
मैले हेर्दाखेरिमा तत्काल नेपालीहरू जो बसिरहेछन् कानुनी रूपमा तिनीहरूलाई यसले के प्रभाव पार्दैन।
के फरक पर्दैन,
अमेरिकामा रुल अफ ल छ, रुल अफ लले तिनीहरूलाई प्रोटेक्ट गर्छ। जो गैर कानुनी रूपमा बसिरहेछन् ती गैर कानुनी रूपमा बसेको मानिसहरूको अवस्था अनिश्चित छ, अनिश्चित छ।
अरू बढी अनिश्चित भयो।
र ट्रम्पको चुनावी नारा पनि के हो भनेदेखि जहाँबाट टेरोरिजम प्रारम्भ भइराखेको छ त्यो ती मुलुकहरूलाई म बन्द गरिदिन्छु भन्ने हो। नेपालबाट टेरोरिजम सप्लाई भइरहेको छैन, त्यसमा त्यहाँ हामीले पिर गर्नु पर्दैन।
छैन।
तर एउटा कुरा निश्चित हो, तपाईँका दर्शकहरूलाई एउटा कुरा म बताउँ कि जुन नागरिकले आफू जन्मिएको देशमा त्यो देशको माटोलाई बिर्सेर अलिकति पढाइ सकिने बित्तिकै विदेश गएर पलायन भएर विदेशीको सेवा गरेर आफ्नो सुख सुविधाको हेका राख्न थाल्छ, त्यसको निम्तिमा न त्यो देश हुन्छ न आफ्नो मातृभूमि हुन्छ। जुन किसिमबाट अमेरिकामा युरोपमा आर्थिक दयनीयता बढेर गएको छ, त्यो दयनीयता बढ्ने क्रमसँगै त्यहाँका रोजगारीमा बाहिरका विदेशीहरूको सम्भावना घटेर जान्छ। पाएको रोजगारीमा त्यहाँका नागरिकले मेरो भाग खायो भनेर आक्रोश व्यक्त गर्न थाल्छन्, बस्न गाह्रो हुन्छ, फर्केर आउँदा आफ्नो देशमा पनि स्थान हुँदैन। त्यस निम्ति हाम्रा युवाहरूले यो सोच्नु जरुरी छ, यही देश बनाउनुहोस्, यही देशलाई विकास गर्नुहोस्, आफ्नो प्रतिभा यसैमा लगाउनुहोस्। विदेशीको गुलाम गरेर, विदेशीको खुसामत गरेर, विदेशीमा आफ्नो प्रतिभा बोकाएर विदेशीलाई बनाएर अनि उहाँ विदेशमा बसेर नेपालमा यस्तो यस्तो भयो भनेर आलोचना गरेर त्यसको कुनै तात्पर्य हुँदैन।
र विदेशी राम्रो भनेर बदखुवाई
चौथो कुरा जुन अब यसले के गर्छ त, यसले ट्रम्पले आफ्नो चुनावमा गरेका घोषणाहरू के गर्छन् त भन्दाखेरिमा ट्रम्पले मूलत 10वटा प्रायोरिटी दिएको छ।
जुन विश्व राजनीति खास गरी कूटनैतिक
उसले फर्स्ट 100 डेजमा म के के गर्छु भनेर उसले एउटा
व्हाइट पेपर जारी गरेर
बताएका छन्। त्यसमा 10 मध्ये केही अन्तर्राष्ट्रिय समुदायसँग सम्बन्धित छ, केही हामीसँग पनि सम्बन्धित छ। त्यसको प्रमुख कुरा उसले के भन्छ भने चाहिँ आप्रवासीहरूलाई नियन्त्रण गर्छु भन्छ। त्यसको कारण त्यही कारणले उसले चुनाव जितेको छ। त्यस निम्ति आप्रवासीको बारेमा अमेरिकामा जो लिबरल थियो त्यति लिबरल हुन अब गाह्रो छ। दोस्रो कुरा चाहिँ उसले मेक्सिको बिचमा पर्खाल लगाउँछु जुन भनेको छ, त्यसले गर्दाखेरिमा आम जनता त खुसी भए, उसलाई जिताए, तर त्यसले एउटा अहिलेको जो भूमण्डलीकरणबाट संसार साँघुरो हुँदै गएर एउटा भिलेजमा परिणत हुन थालिराखेको छ। त्यसमा यो सोचाइले त्यसलाई असर गर्छ। त्यसको अर्थ यो ग्लोबलाइजेसनलाई असर गर्छ। ग्लोबलाइजेसनलाई असर गर्छ भने अहिलेको जुन विश्वको जुन चाहिने सोचाइमा, अन्तर्राष्ट्रिय सम्बन्धमा, अर्थतन्त्रमा एउटा जुन नयाँ बाटो आएको छ त्यो बाटोलाई असर गर्छ।
विश्व अर्थतन्त्रमा नै
उसले त्यस अर्को कुरा के भनेको छ भनेदेखि यो चाइनासँगको जुन ट्रेड ट्रिटी छ त्यो ट्रेड ट्रिटीमा म त्यसलाई रिभाइज गर्छु भनेको छ।
ट्रेड र सँगसँगै जुन चाइनाबाट जति इम्पोर्ट भइरहेको छ अमेरिकामा त्यसमा चाहिँ हेभी ट्याक्सेसनको व्यवस्था गरेर अमेरिकनलाई प्रोटेक्ट गर्छु।
अब यसलाई चाहिँ हामीले कसरी दुई किसिमबाट हेर्नु जरुरी हुन्छ। एउटा चाहिँ के भनेदेखि अहिले अमेरिका र चाइनाको बिचमा ट्रेड चाहिने 660 बिलियन चान्चुनमा छ र उसले 2024मा गएर अमेरिका र चाइनाको बाइलाटरल ट्रेड 1 ट्रिलियन हुन लागेको छ। त्यो एउटा कुरामा हेर्का हुन्छ। 1 ट्रिलियन ट्रेड हुने कन्ट्रीको जो अन्योन्याश्रित सम्बन्ध हुन्छ त्यसमा एउटाले मात्रै चाहेर त्यो सम्बन्ध टुट्दैन, टुटाउनु खोजियो भने त्यसको बाट आउने प्रहार चाहिँ आफैले पनि भोग्नुपर्छ।
क्षति
तेस्रो कुरा के छ भनेदेखि यो अमेरिकामा जुन किसिमको यो ज्याला चाहिने तपाईँको तलब चाहिने बढेर गयो र कस्टली भयो लेबर, त्यसले गर्दा अमेरिकाका फ्याक्ट्रिजहरू इन्डस्ट्रिजहरू चाहिँ नि त्यहाँबाट सिफ्ट भएर यो जहाँ सस्तो छ लेबर फोर्स त्यहाँ आउन थाले।
खास गरी एसियाका देशहरूमा
अब त्यसमा चाहिने चाइनाको र इन्डियाको सुविधा के छ भनेदेखि संसारको सबभन्दा ठुलो मार्केटै इन्डिया र चाइना छ। ठुलो मार्केट, सस्तो लेबर, र मेटेरियल्सको एभाइलेबिलिटी हुँदाखेरिमा तिनीहरूले प्रायोरिटी पाए अनि इन्डस्ट्री सबै त्यहाँ गए। त्यहाँ जानुको अर्थ के भनेदेखि त्यो इन्डस्ट्री चलाउनेले त नाफा गर्यो तर रोजगारी चाहिँ अमेरिकाबाट गयो।
घट्यो।
त्यस निम्ति त्यो रोजगारीमा उसले ध्यान दिनु खोज्यो भने अर्थ जुन अनइम्प्लोइमेन्ट बढेर गएको छ, अनइम्प्लोइमेन्टमा पनि यसलाई माइन्ड गर्ने कुरा के हो भने विदेशीहरूको लागि अनइम्प्लोइमेन्ट भने होइन, मैले अमेरिकनको अनइम्प्लोइमेन्ट भने त्यो अमेरिकनहरूको अनइम्प्लोइमेन्ट बढ्या हुनाले उसले यसलाई फिर्ता ल्याउने भन्ने कुरा बडा आकर्षित स्लोगान हो, प्र्याक्टिकल छैन।
स्वदेशी नेटिभ अमेरिकन।
अब त्यसपछि चाहिने अब अमेरिकन सिस्टमको कुरामा ट्रम्पले गर्न सक्ने सक्दैनमा एउटा कुरा के गर्नु पर्छ, विचार गर्नु पऱ्यो हामीले भने यो जहाँ अन्डर डेभलप कन्ट्री छ, डेभलपिङ कन्ट्री छ, त्यहाँ लिडरसिपले सिस्टमलाई इभल्भ गर्छ। यस्तो एउटा चमत्कारिक नेतृत्व आउँछ, भिजनरी लिडरसिप आउँछ, क्वालिफाइड लिडरसिप आउँछ, मुलुकलाई म चाहिँ हिस्ट्रीमा स्ट्याम्प छोडेर जान्छु भन्ने खालको लिडरसिप आउँछ। त्यो लिडरसिपले इन्स्टिट्युसन्सहरू बनाइदिन्छ। त्यो इन्स्टिट्युसन्स अमेरिकामा बनिसक्यो। अब त्यो इन्स्टिट्युसन्सले लिडरसिपलाई सञ्चालन गर्छ।
अमेरिकाको अहिलेको मोडर्न एजमा अत्यन्त सक्सेसफुल राष्ट्रपति भनेको प्रेसिडेन्ट रेगन। प्रेसिडेन्ट रेगनको टाइममा उहाँकै नीतिका कारणले यो शीतयुद्ध समाप्त भयो। त्यो प्रेसिडेन्ट रेगन यति पपुलर थिए कि भनिन्थ्यो उनले संविधानले दिने भए त तेस्रो पटकको चुनाव पनि उनी जित्थे भने, त्यति पपुलर थिए। यथार्थमा उनी दोस्रो दर्जाको सिनेमाको हिरो हो, राजनीतिको बारेमा कुनै ज्ञान भएन, बट उहाँ अत्यन्तै सक्सेसफुल यो सफल राष्ट्रपति भयो। किन सफल राष्ट्रपति भने त्यो सिस्टमलाई उहाँले राम्ररी परिचालन गर्नुभयो, वरपर योग्य अनुभवी मान्छेहरूलाई लिएर हिँड्नुभयो, परिणाम सफलता भयो। अब त्यो सिस्टम त त्यहाँ अझै पनि छ, त्यो सिस्टम चलेको छैन। राष्ट्रपति सँगसँगै हजारौँ कर्मचारीहरू फेरिन्छन्, तर हजारौँ कर्मचारी सँगसँगै सिस्टम फेरिँदैन। त्यो सिस्टमले नै सम्हाल्ने भए हुनाले र ट्रम्पले जे अहिले भन्नुभएको छ त्यति उग्र किसिमका कामहरू हुन सक्दैनन्। विचार के गर्नुपर्छ भने यो परिकम्पन जुनहरू भइरहेछ त्यसले निश्चित रूपमा त्यो जुन टिम बनाएको छ ह्यान्डओभर टेकओभरको लागि त्यो टिमलाई प्रभावित पार्छ। अब चुनावका प्रचारहरूबाट मुक्ति भइसकेका हुनाले ट्रम्प रेस्ट गरेर योजना बनाउन थाल्नु होला, आफ्नो टिम तयार गर्न थाल्नु होला, उहाँलाई प्रभाव पार्छ। र 20 गते पुस 20 गते उहाँले जब शपथ ग्रहण गरेपछि भाषण गर्नुहोला, मेरो विचारमा त्यसमा संयमित परिपक्व सोचाइहरू आउला।
ओथ शपथ ग्रहण
तर ड्यामेज गरिसकेका छ, अन्तर्राष्ट्रिय सम्बन्धमा ड्यामेज भइसकेको छ, अब विश्वको अर्थतन्त्रमा ड्यामेज भइसकेको छ, भूमण्डलीकरणको प्रोसेसमा ड्यामेज भइसकेको छ। अमेरिका माथिको विश्वास जुन छ उसका एलाइड कन्ट्रिजहरूको, अरू सहयोगी राष्ट्रहरूको, त्यसमा असर गरिसकेको छ। त्यो असरको साथमा अहिले आजबाट 20 गते पुस 20 गतेसम्ममा ती राष्ट्रहरूले आफ्नो शक्ति सन्तुलनमा परिवर्तन गर्ने, यी अहिलेको परिस्थितिलाई मा एडजस्ट गर्नु निम्तिमा नयाँ एरेन्जमेन्टहरू गर्ने, रिएडजस्ट गर्नुमा आफ्नो स्ट्राटेजिकल प्लानिङहरूलाई चेन्ज गर्ने प्रोसेसहरू भइसकेका हुन्छ। त्यो भइसकेपछि रेगन उसलाई प्रेसिडेन्ट ट्रम्पलाई त्योसित एडजस्ट गर्नलाई त्यति सजिलो हुँदैन।
डोनाल्ड ट्रम्प
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
2 महिनाको बिचमा सरले भनेअनुसार खास गरिकन डोनाल्ड ट्रम्पले टार्गेट गरेर बोलिएका केही देशहरू, खास गरेर सोभियत रसिया, इजरायल, चीन, अझ कहिलेकाहीँ उत्तर कोरिया समेत, उत्तर कोरिया त्यति चाहिँ माइने राख्दैन, खास गरी मिडल इस्ट, रसिया र चीनका बारेमा उहाँले जे बोल्नुभयो खास गरी सबभन्दा ठुलो विदेश नीतिका हिसाबले असर गर्ने राष्ट्रहरू त्यही थिए र सँगसँगै युरोपियन युनियन पनि, खास गरी नेटो एलायन्सका सन्दर्भमा। ती सन्दर्भमा बाँकी अरू देशहरूमा जुन सरले प्राकम्पन भन्नुभयो त्यसलाई भनियो भने उनीहरूले लिने नीति वा उनीहरूले व्यक्त गर्ने प्रतिक्रिया पनि धेरै हदसम्म जिम्मेवार हुनेछन् डोनाल्ड ट्रम्पका लागि।
त्यसले मलाई प्रभाव पारे जस्तो लाग्दैन कर्णलजी, किनभने यसपालिको प्रेसिडेन्सियल इलेक्सनमा जुन किसिमका जनमतहरू सिर्जना भए गराइए, ब्रिटिस मिनिस्टरको स्टेटमेन्ट नै आयो, फ्रेन्च मिनिस्टरको स्टेटमेन्ट नै आयो ट्रम्पको खिलाफमा, त्यसले के प्रभाव पारेन जनतालाई। र मूल त के छ भने त्यो डेमोक्रेसीमा आम नागरिक जब 5 वर्षमा 4 वर्षमा एकपटक सोभरेन अथोरिटी लिएर त्यो ब्यालेट बक्सको अगाडि उभिदिन्छ, त्यसमा त्यसले निर्णय कसरी गर्छ भन्ने कुरामा डिपेन्ड गर्छ। त्यसले त्यसको निर्णयले सम्पूर्ण कुरा परिवर्तन हुन्छ। त्यो आत्मपरक भएर निर्णय गर्छ। त्यो आम नागरिकले निर्णय गर्दाखेरिमा उसले दीर्घकालीन सोच राख्दैन। मेरो लाइफमा, जीवनमा आज यसले के प्रभाव पार्छ, मेरो रोजगारीमा के प्रभाव पार्छ, मेरो आर्थिक सम्पन्नतामा के प्रभाव पर्छ, मेरो हेल्थ इन्सुरेन्समा के प्रभाव पर्छ, मेरो स्ट्यान्डर्ड अफ लिभिङ अलि बढाउँछ कि बढाउँदैन, ऊ त्यो सीमितमा भएर उसले निर्णय गरिदिन्छ।
ट्याक्स तिर्ने नतिर्ने कुरा
त्यो निर्णय गर्दाखेरिमा त्यसको ऱ्यामिफिकेसनमा बाँकी प्रभावहरू पर्ने हुन्। त्यस निम्ति यो अन्तर्राष्ट्रिय समुदायको सोचाइले अमेरिकन पिपलमा त प्रभाव पर्दैन, तर अमेरिकन पिपलको सोभरेन राइट त उनले प्रयोग गरिसके।
गरिसक्यो
अब त सोभरेन राइट प्रयोग गर्न अब 4 वर्ष कुर्नुपर्छ उनले। एउटा कुरा चाहिँ के छ भने रिपब्लिकन पार्टीको जुन बहुमत प्राप्त भएको छ सिनेटमा र कङ्ग्रेसमा, त्यसले पनि ट्रम्पलाई सजिलो पारिदिन्छ।
सिनेट र कङ्ग्रेसमा।
अर्को कुरा चाहिँ नि कहाँनिर अलि अप्ठ्यारो स्थिति हाम्रो नीतिमा नेपालको लागि पनि उसको लागि पनि अप्ठ्यारो स्थिति के छ भने राजनीतिको, राजनीतिक प्रक्रियाको, राजनीतिक अभिव्यक्तिको, राजनीतिक चरित्रको, राजनीतिक शैलीको जुन एउटा ह्रासोन्मुख भइराखेका गति देखियो यसपालि अमेरिकामा, त्यसले सबै प्रजातन्त्रवादीहरूलाई स्तब्ध तुल्याएको छ। उदाहरणको लागि 2008मा चुनाव हुँदाखेरिमा, राष्ट्रपतिको चुनाव हुँदाखेरिमा यिनी ट्रम्प प्रेसिडेन्ट ओबामाको खिलाफमा थिए र हिलरी क्लिन्टनको पक्षमा थिए, प्रचार गरेका थिए। ओबामाले चुनाव जितेपछि यिनै ट्रम्पले एउटा प्रचार अभियान अमेरिकामा चलाए कि ओबामा अमेरिकाको जन्मसिद्ध नागरिक नै होइन भनेर, किन जन्मसिद्ध नागरिक नभइकन राष्ट्रपति हुन पाइँदैन होइन भनेर यिनले अभियान नै चलाए।
नागरिक होइन, सिटिजन होइन,
अहिले यिनी हिलरी क्लिन्टनको खिलाफमा चुनाव लडेर यिनले चुनाव जिते भन्दा त्यस किसिमको स्थिति अमेरिकामा देखा पर्नु शोभनीय होइन।
चुनाव जिते।
दोस्रो चाहिँ जुन किसिमका आरोपहरू ट्रम्पमाथि लगाइयो खास गरेर प्रेसिडेन्ट ओबामाबाट, त्यो शोभनीय भएन। यिनले जुन नारा लगाए ट्रम्पले, म हिलरी क्लिन्टनलाई थुनिदिन्छु राष्ट्रपति भएछ भन्यो भने भन्दाखेरिमा त्यो त अफ्रिकन कन्ट्रिजको, साउथ एसियन कन्ट्रिजको, अन्डर डेभलप कन्ट्रिजहरूको यो बदलाको भावनाबाट राजनीति सञ्चालन गर्ने, निषेधको राजनीति गर्ने जुन शैली छ त्यसको अभिव्यक्ति मात्रै भयो।
जेल कल्चर।
अमेरिकाको त्यो इस्टाब्लिस डेमोक्रेसीलाई शोभनीय कुरा थिएन।
तर चुनाव जिते लगत्तैको एक्सेप्ट के अरे भाषणमा त ट्रम्पले चाहिँ नि म हिलारीले सबभन्दा ठुलो काम गरेको, मेहनत गरेको, त्यसको म प्रशंसा गर्छु, मिलेर काम गर्छु।
बुझ्यो, तर त्यो त विश्वासघात भयो नि मतदाताप्रति त विश्वासघात भयो।
विश्व बेइमानी, मतदाताप्रति बेइमानी भयो।
अब यहाँनिर आएर चाहिने हामीले हाम्रो कन्टेक्स्टमा चाहिने विचार गर्नुपर्ने कुरा के हो भनेदेखि एउटा डेमोक्रेसी जो छ जसलाई यो कोल्ड वारको समाप्ति र सोभियत युनियनको पतन सँगसँगै अब डेमोक्रेसी इस्टाब्लिस भयो संसारमा, अब डेमोक्रेसीको अल्टरनेट छैन, कसै त्यहीँबाट सैद्धान्तिक चुनौतीहरू आउँदैन भनेर
जे प्रिजम्सन गरेर चलिराखेका।
निश्चित भएर बसिरहेको थियो, त्यसमा एउटा प्रश्नवाचक चिन्ह लागेको छ। त्यो प्रश्नवाचक चिन्ह कहाँनिर गएर लग्यो भनेदेखि डेमोक्रेसी मात्रै भएर हुँदो रहेछ, डेमोक्रेसीले रिजल्ट पनि दिनुपर्दो रहेछ, परिणाम पनि दिनुपर्दो रहेछ। परिणाम दिएन भने त्यो इस्टाब्लिस डेमोक्रेसीको पिपल पनि अनह्याप्पी हुँदो रहेछ, रुष्ट हुँदो रहेछ र यत्रो ठुलो परिवर्तन गर्दो रहेछ भन्ने एउटा कुरा देखा पर्यो। एक दुई, एउटा कम्प्लिटली उग्रवादी सोचाइहरूले प्राथमिकता पाउन थाल्यो बेलायतमा।
मैले ठ्याक्कै यही भन्दै थिएँ सर, जस्तो गएको 2 वर्ष 14देखि यता हेऱ्यो भने त्यसैमा हाल्न मिल्ला नमिल्ला छुट्टै कुरा छ। जस्तो हाम्रो छिमेकबाटै कुरा गऱ्यो भने जुन बरु हाम्रो छिमेकमा चाहिँ 50-50मा थियो, आशा गरिएको यो हदसम्म आउला नआउला थिएन। प्राइम मिनिस्टर मोदी भारतको प्रधानमन्त्री हुनु, युरोपियन युनियनबाट ब्रेक्जिटमा युके युरोपियन युनियनबाट अलग हुनु, फिलिपिन्सको निर्वाचनमा ठाडै छैन ड्रग माफियाहरूलाई चाहिँ इन्काउन्टर गरिदिन्छु भनेर घोषणा गर्ने मानिस राष्ट्रपतिमा निर्वाचित हुनु र त्यो अभियान व्यवहारिक रूपमै अहिले पनि अनगोइङ जारी रहनु, जसका बिचमा ओबामा र एडवर्डका बिचमा सबभन्दा घटिया खालको आरोप समेत पनि उनले लगाउनु र सँगसँगै माइकमै गएर चाहिँ नि फरेन पोलिसीका बारेमा फिलिपिन्सको राष्ट्रपतिले चिनिया बेजिङको भ्रमणको बेलामा माइकबाटै चाहिँ विदेश नीति घोषणा गरिदिनु, जुन कसैलाई सबैलाई थाहा थिएन। र उतातिर जापानमा सिन्जो आबे फेरि निर्वाचित हुनु र अमेरिकामा चाहिँ डोनाल्ड ट्रम्प आउनु, यसले भन्दा विश्वको टेन्डेन्सी एउटा एक्सट्रिमिजमतर्फ जान थालेको, तत्काल अहिलेको अहिले स्पोन्टेनियस सोल्युसन र एक्सट्रिमिजम, यसले चाहिँ अब हामीसम्म हाम्रोमा फेरि आउला, यो प्रभावले हामी कहाँ के असर पार्ला?
हो, यो चाहिँ यो हुन खोज्या हो। अमेरिकामा ट्रम्पको इलेक्सनलाई भन्नुहोस् अथवा इटालीमा त्यो ब्रेकफास्ट टिमले जितेको अर्थलाई भन्नुहोस् अथवा जर्मनीमा बढिराखेका कुरा गर्नुहोस् अथवा 6 महिनापछि हुने फ्रान्सको इलेक्सनमा उग्रवादी विचारले प्रभाव पारिराखेका कुरालाई हेर्नुहोस् अथवा बेलायतको कुरालाई हेर्नुहोस्, सम्पूर्ण विश्वमा एउटा जहाँ इस्टाब्लिस डेमोक्रेसीहरू छ त्यो डेमोक्रेसीमा डेमोक्रेसीलाई चुनौती आइराखेका छ उग्रवादीबाट,
र सँगसँगै त्यसैमा अर्को थप्यो भने इन्ट्रेस्टिङ कुरा चाहिँ माओसेतुङ र माओसेतुङपछि देङ सियाओपिङ पछि झन्डै 25-30 वर्षपछि पहिलोपटक चिनिया राष्ट्रपति सी जिनपिङलाई चाहिँ पार्टीको केन्द्रीय समितिले फुल प्राधिकारका रूपमा घोषणा गर्नु,
कोर लिडरसिपमा। अब यसलाई चाहिने योले हाम्रो नेपालको दृष्टिबाट हेर्दाखेरिमा सोच्नुपर्ने कुरा के हो भनेदेखि विश्वमा पिपुलले, मतदाताले, नागरिकले चाहिँ परिणाम खोज्न थाले, परिणामको निम्तिमा
त्यो पनि उतै हाताहाती नगद जस्तो।
परिणामको खोज्न थाले।
त्यो परिणाम खोज्न थालेको परिणाम के भयो भनेदेखि चाहिँ दुईवटा कुरा आएको छ। एउटा कुरा त्यस किसिमको विचारधाराले प्राथमिकता पाउन थाल्यो, अर्को मेरो मुलुक नै बन्नुपर्छ भन्ने कुरा आयो। अमेरिका फर्स्ट भन्ने नारा लिएर ट्रम्पले चुनाव जित्नु, India made in India first भनेर मोदीले लिनु, चाइनाको त्यो स्लोगान आउनु, त्यो तिनवटै कुराले के गर्छ भनेदेखि अब एउटा एक किसिमको नयाँ किसिमको राष्ट्रवादको जन्म भएको छ।
मोदीले चुनाव जित्नु, बेलायत
त्यो कस्तो राष्ट्रवाद छ भने चाहिँ नि ती देशहरू जसले बहुराष्ट्रवादलाई प्राथमिकता दिइरहेको थिए ग्लोबलाइजेसनको दृष्टिबाट, अर्थतन्त्रलाई विश्वको अर्थतन्त्रलाई जोडेर लगिरहेका थिए, तिनीहरूमै देश आफै नै आइसोलेसनमा गएर मेरो मात्रै स्वार्थ हेर्छु, मेरो मात्रै देश बनाउँछु भन्ने सोचाइमा ती फर्किन थाले।
जुन डाइभर्स
त्यसको असर निश्चित रूपमा त्यसले त्यो भूमण्डलीकरणलाई त असर गर्छ नै, सँगसँगै संसार जो साँघुरो भएर गएको थियो त्यसलाई पनि असर गर्छ। त्यो असर गर्ने कुरा र यो इन्फर्मेसन टेक्नोलोजीको जुन व्यापकता बढेर विश्व एक ठाउँमा जोडिरहेछ त्यो बिचमा कन्ट्रडिक्सन आउँछ। त्यो कन्ट्रडिक्सनलाई कसरी सम्बोधन गर्ने एउटा ठुलो प्रश्न छ। दोस्रो कुरा नेपालले होस गर्नुपर्ने कुरा के हो भनेदेखि नेपाल अमेरिका, भारत, चाइनाको राडारमा, उसको स्ट्राटेजिकल राडारमा परेको देश हो। त्यो स्ट्राटेजिकल राडारमा परेको तिनटै देशहरूमा त्यस्ता सर्वाधिक सम्पन्न, सर्वाधिकार सम्पन्न, अत्यन्तै शक्तिशाली, लोकप्रिय
र उनीहरूको सिस्टम अनुसारको सबभन्दा बढ्ता प्राधिकार राख्ने, लोकप्रिय पनि
राख्ने र लोकप्रिय डिसाइसिभ निर्णयकर्ता र आफ्नो निर्णय पार्लियामेन्टमा, सरकारमा, जनतामा लगेर सेल गर्न सक्ने त्यो तागत भएका लिडरसिपहरू इमर्ज गरेका छन्। त्यो लिडरसिपसँग इमर्ज गर्दाखेरिमा दुर्भाग्यवश हाम्रो चाहिँ नि कस्तो अवस्था आयो भने त्यस्तो लिडरहरूको फन्दामा नेपाल पर्यो जसको हातमा आफ्नै कार्यकर्ता पनि छैनन्, राष्ट्रको त प्रश्नै उठेन। जो भोलि के गर्दैछ भन्ने कुरोको उनीहरूको सोच पनि छैन, जसले सार्वजनिक रूपमा बोलेको कुराहरू पालन गर्ने कुरा कुनै सम्भावनै छैन।
छैन,
त्यति मात्र होइन, विदेशमा गएर मित्र राष्ट्रहरूलाई दिएका वचनहरू पनि पालन भइरहेका छैन। त्यसको हुँदाखेरिमा त्यो अवस्थामा नेपाल जहाँ पुगेको छ त्यसले गर्दाखेरिमा नेपालको निम्तिमा एउटा साह्रै ठुलो जोखिम छ। र यसलाई संक्षेपमा भन्ने हो भने जति बेला अमेरिकामा, भारतमा, चिनमा र बाँकी क्षेत्रहरूमा एउटा परिवर्तन हुन थालिरहेको छ, सामरिक सोचमा परिवर्तन हुन थालेको छ, गठबन्धनमा परिवर्तन हुन खोजेको छ, उनीहरूको एक अर्कोसँगको सम्बन्ध परिवर्तनको सङ्घारमा उभिएको छ।
जे जस्ता खालका परिवर्तन, शैली
त्यो अनिश्चयको अवस्थामा नेपाल जस्तो संवेदनशील भूस्थापन भएको राष्ट्रको लागि जोखिम पेसकरै बढ्छ। त्यो जोखिमलाई सम्हाल्न सकेन भने नेपाल विपत्तितिर जान्छ र त्यसमा त्यो जोखिम सम्हाल्ने क्रममा हुने सानो त्रुटिले पनि मुलुकलाई दलदलमा फसाउँछ। त्यस निम्ति आज नेपाललाई अत्यन्तै जरुरी भएको पहिलो आवश्यकता भएको कुरा के हो भने लिडरसिप परिपक्व हुनु पर्यो। परिपक्व लिडरसिपले परिपक्व मान्छेहरूबाट निर्देशित हुनु पर्यो र राष्ट्रको लागि प्राथमिकता दिएर हिँड्नु पर्यो। मोदीले इन्डिया फर्स्ट भन्न हुन्छ, ट्रम्पले अमेरिका फर्स्ट भन्न हुन्छ, सी जिनपिङले चाइना फर्स्ट हुन सक्छ।
फर्स्ट।
हामी नेताहरू चाहिँ नेपाल फर्स्ट नभएर फलानु देश फर्स्ट भनेर खुसामत गर्दै किन हिँडिराखेका हो? त्यसमा त्यो इतिहासले एउटा क्वेसन अगाडि सारिसकेको छ, त्यसलाई जवाब दिनलाई
जस्तो अन्तिममा सर, जो अमेरिकामा जे परिवर्तन भयो र डोनाल्ड ट्रम्पले चाहिँ अमेरिकाले विश्वभरि तथाकथित डेमोक्रेसी वा लोक सोसियल वेलफेयर वा ग्रान्टका नाममा जे जति वैदेशिक सहायता बाँडियो यसले पनि डिजास्टर गर्यो अमेरिकालाई भन्ने पनि उनको नारा थियो। हुन त हामी कहाँ धेरै सानो छ र स्वयं विश्लेषणहरूमा बाहिर आएअनुसार हेऱ्यो भने अमेरिकाले नै बाँकी विश्वलाई त्यति ठुलो महाशक्ति राष्ट्र भन्दा भन्दै पनि दिने सहायता चाहिँ अत्यन्तै कम छ। अमेरिकाको हिसाबले भन्यो भने 50-52 बिलियन डलर भने त्यति ठुलो पैसा नै भएन। त्यो जुन नेपालमा जुन अमेरिकी सहयोगमा जे जति सहायता के के यो इन्क्लुसिभ के केसको अवेरनेसको के डेभलपमेन्टका अलिअलि केही सेक्टरमा काम गरेको भन्ने थियो, यसमा केही प्रत्यक्ष असर पर्छ, कटौती हुने सम्भावना रहन्छ?
होइन। मेरो सोचाइ करणजी यसमा प्रश्न छ सुरुदेखि नै। त्यो के हो भनेदेखि कुनै पनि राष्ट्र मागेर बन्दैन। चिनियाले जुन चाहिँ अहिले विकास गरेर चाइना वर्ल्डको सेकेन्ड लार्जेस्ट इकोनोमी बन्यो, कसैको सहायता मागेर, कसैसँग दान मागेर, ऋण मागेर गरेको होइन।
कसै लिएर होइन, चिन बन्ने होइन।
यसमा एउटा उदाहरण म दिन चाहन्छु। तपाईँको जब जर्मनीको युनिफिकेसन भइरहेको थियो, अहिलेको होइन पहिलेको जर्मनीको युनिफिकेसन भइरहेको थियो, त्यो बेलामा जर्मनमा बिस्मार्कको लिडरसिपमा यसमा युनिफिकेसन भयो। बिस्मार्कलाई गएर त्यहाँका आर्मीले, अब त्यो बेला त सबै ग्राउन्ड फोर्सले लडाइँ लड्थे, त्यो आर्मीले गएर के भन्यो भने कि हाम्रो जुत्ताहरू छैन, हामीसित गतिलो जुत्ता छैन, त्यसले हामीलाई जुत्ता किन्नलाई बजेट चाहियो।
बिस्मार्कले के भन्छ, मेरो जर्मन सेनाले आजदेखि जुत्तै लाउँदैन, लडाइँमा नाङ्गो खुट्टा लडाइँ लड्न जान्छ, जुत्ता चाहिन्छ भने जुत्ता आफैले बनाउँछ। परिणाम के भने आर्मीले जुत्ता बनाउन थाल्यो, त्यो जुत्ता गरेर अहिले जर्मन जुत्ताको मार्केटमा छ।
संसार विश्वव्यापी रूपमा चाहिँ
त्यसमा सोच के राख्नु पर्यो भने म मागेर, भिक्षा मागेर, ऋण मागेर, विदेशीको गुलामी गरेर, उसले बनाइदिएको फ्याक्ट्रिजहरूलाई बेचेर खाएर म चाहिँ देश चलाउँदिनँ भनेर निर्णय गर्नु पर्यो। नेपाली जनताको पौरखबाट, हाम्रा नेपाली जनताको प्रतिभाबाट, नेपाली जनताको सम्पत्तिबाट नेपाल बनाउँछु भनेर आँट्नु पर्यो। त्यो बनाउँछु भनेर आँट्ने लिडरसिप आयो मुलुकमा भने नेपाल बन्छ।
भन्दा
त्यसमा कुन देशको आर्थिक सहायता, हाम्रो आर्थिक सहायताको त प्रश्नै उठेन, किनभने विदेशीहरूबाट जुन सहायताहरू आइरहेछ त्यसका धेरैजसो पर्सेन्ट त उनका एक्सपर्टहरूले खाएर गएका छन्।
कति के
हाम्रो क्षमता के छ खर्च गर्ने भन्दा नरेन्द्र मोदीले नेपालमा आएर $1 अरब ऋणको घोषणा गर्नुभयो।
60-70% उनीहरूले लिएर
त्यो $1 अरबको ऋण उहाँले केमा खर्च गर्ने भन्ने कुरा पनि तय भएको छैन।
डलर केमा खर्च गर्ने भने प्रपोजल बनाउन सकेन, प्रपोजल पनि बनाउन सकेन नेपालले।
त्यसमा त्यो क्षमता भएको मुलुकले अर्काको पैसाको बारेमा कुरा गर्नु बेकार छ।
भन्दा यसबाट एउटा सबभन्दा राम्रो लेसन लिने हो भने चाहिँ परनिर्भर हुने, अरूले दिएको दान दातव्यमा चल्छु भन्नेहरूले पनि आफ्नै खुट्टामा उभिन्छु भनेर सिक्नका लागि पनि सबभन्दा ठुलो लेसन्स हो।
लेसन हो र एउटा लिडरसिप मुलुकमा जसरी अमेरिकाले परम्परागत नेतृत्वलाई छोडेर एउटा परम्पराभन्दा भिन्न खालको लिडरसिपलाई छान्यो, जसरी भारतले परम्पराका लिडरसिपलाई छोडेर बिल्कुलै नयाँ लिडरसिपलाई छान्यो, त्यसै गरेर नेपालमा एउटा लिडरसिपको निम्तिमा नेपालमा खाँचो छ।
छान्यो भन्दा फरकले
त्यस्तो नेतृत्व नेपाललाई चाहियो जुन नेतृत्वले सम्पूर्ण मुलुकलाई आफ्नो ठानोस्, सम्पूर्ण जनतालाई आफ्नो ठानोस्, निषेधको राजनीति नगरोस्, प्रतिभालाई प्रोत्साहन दिने, प्रतिभालाई प्रयोग गर्ने, प्रतिभालाई विकास गर्नलाई सहायता वातावरण मिलाउने त्यस्तो नेतृत्व देशलाई चाहियो जसको भिजन होस्, जसले मुलुकलाई आजको 10 वर्षपछि कहाँ लिएर पुग्छ भन्ने कुराको भिजन भएको देश नेतृत्व चाहियो। जसलाई डर के हुनु पर्यो भने इतिहासमा मेरो स्थान कसरी रहन्छ भन्ने कुरा हुनु पर्यो, इतिहासको दाहिनेतिर बस्छु भन्ने आकाङ्क्षा हुनु पर्यो र त्यो भएको लिडरसिप मुलुकलाई अनिवार्य भएको छ। त्यो लिडरसिप प्रजातान्त्रिक प्रक्रियाबाट आओस् भन्ने मेरो चाहना हो।
आउँछ
त्यो प्रक्रियाबाट आउन सकेन भने मुलुक दुर्घटनातिर गइरहेको छ। त्यो दुर्घटनाले कहाँ के के गर्छ भन्ने कुरा छुट्टै हो, तर दुर्घटनालाई एभोइड गर्ने, दुर्घटनालाई रोक्नेतिर मुलुकले ध्यान दिनुपर्छ र मुलुकलाई अहिले अन्तर्राष्ट्रिय परिस्थितिमा, क्षेत्रीय राजनीतिमा भारत र चीनको बिचको सम्बन्धको कारणले पनि नेपाल जुन अप्ठ्यारो अवस्थामा पर्दै पर्दै गएको छ, त्यो बेलामा हामीले जोगिएर हाम्रो हितलाई हेरेर राष्ट्रलाई बनाउनुपर्छ। र तपाईँका श्रोताहरूलाई म के एउटा राम्रो कुरा सुनाउन चाहन्छु भनेदेखि यो यस्तो परिस्थिति छ, त्यो परिस्थितिमा राम्रो लायकको नेतृत्व पाइयो भने र त्यो नेतृत्वले मुलुकलाई हाँक्छु भनेर, मुलुकलाई सम्हाल्छु, इतिहासमा स्थान लिन्छु भन्ने जमर्को गर्ने हो भने नेपाल एक दशकभित्रमा, 10 वर्षभित्रमा नेपाल दक्षिण एसियाको अत्यन्तै शक्तिशाली प्रभावशाली राष्ट्रमा इमर्ज गर्छ।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
यो चुनाव र यसको कन्सिक्वेन्सेसका बारेमा कुरा गऱ्यौँ र ठ्याक्कै आज भन्यो भने पछिल्लो जुन राजनीतिक सङ्क्रमणकालको जुन दशा छ र नेपाली जनतालाई यति धेरै वितृष्णा र अरुचि जगाइराखेको छ आफ्नो शासक, देश, शासन शैली गर्दाखेरि पछिल्लो 7, 8, 8, 9 वर्षमा भन्यो भने त्यसै बिचमा पछिल्लो सङ्कट, ठुलो सङ्कट समाधानको नारा दिएर खास गरिकन संविधानका असन्तुष्ट पक्षलाई सन्तुष्ट बनाएर सँगै लिएर चुनाव गर्छु भन्ने प्रमुख कार्यसूचीका साथ र भनिएको प्रचार गरिएको हिसाबले छरछिमेकले समेत पनि त्यसलाई समर्थन गरेको भनेको अवस्थामा प्रचण्ड प्रधानमन्त्री हुनुभयो र उहाँको 100 दिन पुरा भयो। र यो 100 दिनमा उहाँका केही भारतका दुईटा भ्रमण र भारतीय राष्ट्रपति नेपालमा आउने कुराको समाचार प्रचार भएका, त्यसका नेगेटिभ पोजिटिभ अनेक प्रचार छन् बाहेक र साँच्चीकै जनता वा जुन वर्गको प्रतिनिधिका रूपमा दाबी गर्नुहुन्छ र त्यो प्रतिनिधि भन्नुहुन्छ र प्रधानमन्त्री हुँदाको पहिलो दिनमा उहाँले पहिलो निर्णय जसका नाममा गरिबसँग सरकार हुने चाहिँ गर्नुभएको थियो, ती आज कुनै पनि पुरा नभएको परिस्थिति देखिन्छ। र यो 100 दिनलाई प्रचण्ड सरकारको 100 दिनलाई कसरी हेर्नुहुन्छ सर?
अब बडा बडा अप्ठ्यारो प्रश्न गर्नुभयो। प्रचण्डजी मेरो मित्र हुनुहुन्छ, मैले धेरै लामो समयदेखिको मित्रता छ, मैले त्यो कमेन्ट गर्न मलाई गाह्रो हुन्छ।
तर यथार्थ के भने म निराश भएको छु। निराश यस निम्ति छ कि उहाँ जुन समयमा प्रधानमन्त्री हुनुभएको थियो त्यो एउटा यस्तो परिस्थिति थियो जुन परिस्थितिमा राम्रो नेतृत्व दिन सकेको भएदेखि देश छुट्टै दिशातिर उन्मुख भइसक्थ्यो, त्यो उन्मुख हुन सकेको छैन। र मुलुकको अवस्था कस्तो छ भन्दा भारतीय राष्ट्रपतिको नेपाल भ्रमणले छताछुल्लो बनाइदिइसक्यो। त्यो राष्ट्रपतिको भ्रमणको समयमा पुरै राजधानीलाई कर्फ्यू लगाइदिएको जस्तो परिस्थितिमा ल्याउनु, हामी त्यस्तो दुरावस्थामा पुग्यौँ जहाँ एउटा मुलुकको सेरिमोनियल प्रेसिडेन्ट जसको सरकारमा कुनै एक्जिक्युटिभ अधिकार छैन, त्यो मानिस आउँदाखेरिमा हामीले त्यसलाई सेरिमोनियल्ली लिएर जाने सट्टामा त्यो उसको स्वागत सुरक्षाको लागि मुलुकमा
कर्फ्यू लाए जस्तो
अघोषित कर्फ्यू लाउनु पर्ने त्यस्तो दुरावस्थामा पुगिसक्यो भन्ने कुराको एउटा दियौँ जुन अत्यन्तै चिन्ताजनक सूचना हामीले सम्प्रेषण गरेका छौँ। यस निम्ति कि भारत र चीन दुवैको नेपालमा सुरक्षा चासो बढेर गएको छ। भारतीय राष्ट्रपतिले त यहीँ आएर भन्नुभयो नेपाल र भारतको सुरक्षा सेक्युरिटी इन्ट्रेस्ट is interlinked भनिदिनु भयो। त्यस्तो त्यस्तो गम्भीर वक्तव्यहरू आइरहेका छन्। त्यो बेलामा हाम्रो सुरक्षा स्थिति यस्तो छ भनेर देखाइयो, त्यसले शासन कसरी चलिरहेछ भन्ने कुरा प्रष्ट भएको छ। दोस्रो कुरा के भनेदेखि यो लामो लामो 10 वर्षको, 5 वर्षको, 2 वर्षका हवाई गफहरू गरेर मुलुकलाई चित्त बुझ्ने अवस्था छैन। मुलुकलाई आजको तत्कालीको समस्या समाधान गर्नु पर्यो।
आजै गर्न सकिने कुरा र आजै के गर्ने हो भन्ने चाहियो।
त्यसमा यो संविधान एउटा जोखिममा परिसकेको छ। यस्तो संविधान हामीले बनायौँ जसको आशा आकाङ्क्षा नेपाली जनताले 2007 साल फागुन 7 गतेदेखि लिएर बसेका थिए। त्यो आकाङ्क्षा पुरा गरेर बनेको संविधानको आयुको बारेमा प्रश्न उठिसकेको छ। त्यो उठ्नुको कारण पनि नेतृत्वकै दोषले हो, यस निम्ति दोषले हो किनभने उनले तीनवटा राजनीतिक दलका तीनटा नेताहरूको बिचमा भागबन्डाको आधारमा हतार हतार गरेर संविधान जारी गरेको त अब पुष्टि भइसक्यो। त्यति मात्रै पनि होइन, अहिले त्यो संविधान कार्यान्वयन हुन नसकेको अवस्था आएर त्यसमा कसरी ठिक गर्ने भनेर सहमति भएर मधेसका दलहरू, नेपाली कङ्ग्रेस र माओवादी तीनवटा मिलेर सरकार गठन गरे। सरकार गठन गर्दाखेरिमा मधेसवादी दलहरूलाई जुन वचन दिइएको थियो त्यो वचन पनि पालन भएन। त्यो वचन पालन नभएको मात्रै होइन, ती दलका मधेसवादी दलहरूले आजको संसदको बैठक बहिष्कार गरे।
100 दिनमै आउँदाखेरि डाकिएको संसदीय बैठक
अब कस्तो सरकार हामी कहाँ छ जुन सरकारको सहयोगी दल जसको मतको आधारमा सरकारको अर्थमेटिक चलेको छ, सरकार टिकेर बसेको छ, उनले बहिष्कार गर्ने अवस्था आयो भन्दा अत्यन्तै गम्भीर स्थिति सिर्जना जुन भएको छ त्यो सिर्जनाले प्रचण्डजीको नेतृत्वमा भएको सरकारलाई जस दिइराखेको छैन। त्यस निम्ति परिस्थिति प्रतिकूल दिशामा गएको छ। यसमा एउटै मात्रै छ, मैले यो कुरा तपाईँका श्रोताहरूलाई बताउन चाहन्छु कि मैले व्यक्तिगत रूपमा प्रधानमन्त्री प्रचण्डजीलाई औपचारिक बैठकमा बसेका बेलामा, म कहाँ उहाँ आउनुभएको बेलामा पनि मैले उहाँलाई र पछि मैले भेट्दाखेरिमा पनि मैले उहाँलाई सल्लाह दिएका थिएँ कि तपाईँ संविधान संशोधन गर्ने विधेयक सदनमा पेश गर्नुहोस्, मधेसवादी दलहरूलाई सरकारमा सहभागी गराउनुहोस् र सरकारलाई बलियो बनाउनुहोस्। बलियो छ यो सरकार टिक्छ भन्ने मनोवैज्ञानिक प्रभाव नपारिकन प्रशासन सञ्चालन हुँदैन। म 6-7 चोटि मन्त्री भइसकेका मान्छे, सरकार कसरी सञ्चालन हुन्छ मलाई ज्ञान छ। सरकार सञ्चालन हुँदैन, यो मन्त्री टिक्दैन, यो प्रधानमन्त्री टिक्दैन, यो सरकार टिक्दैन भन्ने फिलिङ भयो भने त्यसमा टिक्छ भन्ने फिलिङ जेनेरेट गर्नुहोस्। जेनेरेट गर्ने आधार तरिका यिनै हुन् भने दुर्भाग्यवश आजसम्म यसमा केही भएको छैन।
त्यो अवस्था निर्माण भएको छैन।
यति मात्र पनि होइन, इतिहासका धेरै त्यस्ता घटनाहरू छन् जुन घटनाहरूबाट हामीले शिक्षा लिनु पर्थ्यो, त्यो शिक्षा पनि हामीले लिइराखेका अनुभव हुँदैन। अब अहिले आएर दिन बित्दै गएर अब यस्तो अवस्थामा हामी आइपुगेका छौँ। हामीले आगामी केही दिनभित्र, मैले हप्ता पनि भनिरहेको छैन, केही दिनभित्र यदि संविधान संशोधन गर्ने प्रक्रियालाई विधिवत रूपमा अगाडि बढाएर, मैले संशोधन पनि भनिरहेको छैन, संशोधन गर्ने प्रक्रियालाई विधिवत रूपमा अगाडि लगेर मधेसवादी दलहरूलाई सरकारमा सहभागी बनाएर सरकारकोमा जति कमी कमजोरी भयो होलान् त्यो कमी कमजोरीलाई हटाएर एउटा चुस्त प्रभावकारी बलियो सरकार गठन नगर्ने हो भने यो सरकार जाने कुरा त प्रष्ट छ।
को प्रस्ताव प्रक्रिया
सरकार मात्रै जाँदैन कि हामीले यो मुलुकको परिस्थितिमा पनि धेरै ठुलो विग्रह आउने खतरा छ। विग्रह मात्र पनि आउने खतरा छैन, नेपालमा नेपाल विपत्तिमा पर्छ। यो राजनीतिक सङ्क्रमणकालले राजनीतिक सङ्कट लिएर आउँछ, जुन सङ्कटले यो संविधानलाई खाने सम्भावना हुन्छ। संविधान यस्तो बनिएको छ, त्यो संविधान जनताका प्रतिनिधिहरूले विधिवत रूपमा बनाएको संविधानमा संशोधन गर्न हिचकिचाउँदा यो संविधानलाई पुनर्लेखनको नारा सुरु हुनेछ। त्यो पुनर्लेखनमा पनि हिचकिचायो भने यो संविधान परिवर्तन गर्ने कुरा आउनेछ, जसले राष्ट्रको ध्यान अहिलेको यो अनुकूल परिस्थितिमा राष्ट्र निर्माणको निम्तिमा लगाउनु पर्ने ठाउँमा भूकम्पबाट ध्वस्त भएको मुलुकलाई पुनर्निर्माणमा लग्नु पर्ने बेलामा हामी राजनीतिक प्रयोगमा नै फेरि फस्नेछौँ।
जुन छाप्रा बनाउने बेलामा
त्यो प्रयोगले हामीलाई कहाँ लग्छ, चिन्ताको विषय।
जस्तो ठ्याक्कै यही सिलसिलासँग जोड्यो भने प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण र भारतीय राष्ट्रपतिको नेपाल भ्रमण र हामी कहाँ प्रचार गरिएको र अधिकतर हिसाबले भन्यो भने कुनै न कुनै रूपमा भूमिका भएको स्वयं बालवाला प्रधानमन्त्रीदेखि सबै प्रमुख नेताहरूले चाहिँ नेपालको पछिल्लो राजनीतिक परिवर्तनको जुन प्रक्रिया छ वा कोर्स छ संविधान सभादेखि यहाँसम्म आउने, यसमा कहीँ न कहीँ भारत समेत स्टेको भनेर उहाँले आफै बोल्या हुनाले यस्तो बेलामा भारत हाम्रा लागि कति सहयोगी बन्दैछ पछिल्लो पटक तपाईँले हेर्दा? अघिल्लो पटक त त्यो एकदम असहयोगी भयो भनेर भनियो।
मेरो यो अन्तर्राष्ट्रिय मामिलामा मेरो जति सीमित अनुभवहरू छन् त्यो अनुभवहरूको आधारमा म के भन्छु भने भारत र चिनको अथवा अमेरिकाको अथवा रुसको अथवा अन्य मुलुकहरूको सहयोग लिने, सद्भावना लिने, समझदारी लिने भन्ने कुरा हाम्रो ल्याकतमा भर पर्छ।
ए
हाम्रो ल्याकत भयो भने त्यो हुन्छ, नभए हुँदैन।
त्यो त एउटा परम्परा भयो।
त्यो ल्याकतको बारेमा कुरा गर्दाखेरिमा त्यसको फर्मुला के हो भने दिएको वचन पालन हुनुपर्छ। व्यक्तिको सम्बन्धमा, तपाईँ र मेरो सम्बन्धमा, राष्ट्रको सम्बन्धमा, सरकारले जनतासँग गरेको प्रतिबद्धताको सम्बन्धमा, दुईटा राष्ट्रहरूको बिचमा भएको सम्बन्धमा, अन्तर्राष्ट्रिय समुदायसँग गरेको सम्बन्धमा विश्वासको आधार हुन्छ। दिएको वचन पालन गर्नुपर्छ। दुर्भाग्यवश दिएको वचन पालन गर्ने प्रचलन छैन। नेपाल सरकारले चीनसित गरेको वचन पालन भएको छैन। नेपाल सरकारले भारतका प्रधानमन्त्रीलाई गएर तीनवटै पार्टीका नेताहरू जसको नामै भारतका परराष्ट्र मन्त्रीले संसदमा बोलिदिनु भएको छ, दिएको वचन पालन भएको छैन। तीनवटा प्रमुख पार्टीहरूले लिखित रूपमा पटक पटक मधेसका नेताहरूसित गरेको सम्झौता पालन भएको छैन। त्यो पालन नगर्ने प्रवृत्तिले अविश्वास जन्माएको छ। राष्ट्रभित्र अविश्वास छ, राज्य र जनताको बिचमा अविश्वास छ, दलहरूको बिचमा अविश्वास छ, नेतृत्व र कार्यकर्ताको बिचमा अविश्वास छ, नेपाल र नेपालका मित्र राष्ट्रहरूको बिचमा अविश्वास जन्मिएको छ, अविश्वास बढिरहेछ। त्यो अविश्वासलाई बढाउन दिनु हुँदैन। त्यो अविश्वासलाई तत्काल रोक्नुपर्छ। तत्काल हामीले विश्वासको सञ्चित बढाउनुपर्छ र विश्वासको सञ्चित बढेपछि समझदारी बन्छ, समझदारी बनेपछि सहयोग बन्छ, सहयोग बनेपछि यो प्रश्न जुन तपाईँले गर्नुभयो त्यो प्रश्न उठ्दैन।
गरिरहनु पर्दैन। तर ठ्याक्कै यसैमा भन्दाखेरि सर, जुन प्रचण्ड दोस्रो पटक जुन प्रधानमन्त्री बन्नुभयो र पहिलो पटक उहाँ एकदम तिलस्मी रूपमा आउनुभयो र तिलस्मी रूपमा जानुभयो र उहाँको आफ्नै कारणले जानुभयो र पछाडि धेरै पटक तपाईँ हामी समेत सँगै भएका फोरममा समेत पनि उहाँले बोल्नुभयो कि अर्को पटक मैले देशको नेतृत्व गर्न पाएँ भने पहिला जे जति गल्तीहरू भए ती कुनै पनि दोहोरिने छैनन्, तर यसपटक त ती गल्तीहरू मैले हेर्दा झन् बढे, यसबाट के आशा गर्न सकिन्छ?
होइन, निराशा हुन्छ, तर निराशाले नै गर्दाखेरिमा के भने किन सबै नेतृत्व, सबै राजनीतिक दलका नेतृत्वहरू, सबै राजनीतिक दलहरू परीक्षामा असफल भइसकेका छन्। तर अहिलेको युग प्रजातन्त्रको युग हो। प्रजातन्त्रको युग भने दलहरूको युग हो। दलहरूमा यो नभएपछि के हुन्छ भन्ने प्रश्न उठ्छ। त्यो प्रश्नको जवाब के हो भनेदेखि एउटा त्यो हाम्रो समझदारीको पर्खालमा ठुल्ठुला अक्षरमा हामीलाई वार्निङहरू लेखिएको पढ्दैछु म। जुन बेलामा भारतमा एउटा इस्टाब्लिस डेमोक्रेसी आफ्नो ढङ्गबाट गइरहेको थियो, त्यसमा एउटा चाहिने आर्मीबाट रिटायर भएको हवलदार सडकमा आएर त्यो अन्ना हजारेले आन्दोलन गर्न थालेर भन्यो कि आजदेखि कानुन तिमीले बनाउने होइन, म जनताले छानेका प्रतिनिधिहरूको संसदले कानुन बनाउने होइन, कानुन त मैले बनाउने हो सडकमा बसेर जनताले। त्यो सडकमा बसेर जनताले बनाएको कानुन चाहिँ नि तपाईँले लगेर अनुमोदन गर्ने हो। भन्दा राज्य र नागरिकको बिचमा आजभन्दा सयौँ वर्ष अगाडि जुन चाहिँ एउटा सम्झौता भएको थियो, त्यो सम्झौतालाई भङ्ग गर्ने कुराहरू आए।
जुन टुटेको संवाद सम्झौता भएको थियो,
अब त्यति मात्रै पनि होइन, त्यसलाबाट विकसित भएर अनि त्यो आम आदमी पार्टीको जन्म भयो।
केजरीवालको जन्म भएर दिल्लीमा चाहिँ
त्यो केजरीवालले भारतीय जनता पार्टी र भारतीय कङ्ग्रेस जस्ता इस्टाब्लिस पोलिटिकल पार्टीलाई पराजित गरेर सरकार आफ्नो हातमा लिइदियो। त्यसले के सङ्केत गरिरहेछ भनेदेखि ट्रम्पले चुनाव जित्नु भने अर्थ अनुभवहीनले अनुभवलाई पराजित गरिरहेको छ।
पराजित गरे।
अनुभवहीनले अनुभवलाई पराजित गर्ने स्थिति आयो। भन्दाखेरिमा त्यो ट्रेन्ड चाहिँ नै फ्रान्समा पनि देखा परेको छ, अन्य युरोपियन कन्ट्रिजमा मात्र इस्टाब्लिस डेमोक्रेसीहरूमा पनि देखा पर्न थालेको छ।
बेलायतमा देखा परेको छ।
त्योबाट विचार गर्नुपर्छ हाम्रा नेताहरूले। र दोस्रो हाम्रा नेताहरूले हेक्का राख्नुपर्ने कुरा के हो भनेदेखि यो यहाँ आएर विश्वविद्यालयको नियम परिवर्तन गर्नलाई अथवा हेल्थ फेसिलिटिजहरूमा यता परिवर्तन गर्नलाई, सुधार गर्नु नीतिमा अथवा अन्य कुराहरू जसको नितान्त एक्जिक्युटिभका कामहरू हुन्, त्यो एक्जिक्युटिभका कामहरूमा आम जनता, असङ्गठित जनता सङ्गठित रूपमा आएर सडकमा उभिएर शालीनतापूर्वक आफ्नो भिड आवाज ननिकालिकन आफ्नो भावबाट व्यक्त गरेको क्रोधबाट जुन एउटा हावा मुलुकमा बग्न थालेको छ, आँधी आउन थालेको छ भन्ने सङ्केत दिन थाले, त्यसले एउटा त्यो समझदारीको भित्तामा वार्निङहरू लेखिन थालेको छ कि यसै गरेर चलाउन थाल्ने हो, यसै गरेर जनतालाई हेप्ने हो, यसै गरेर आफूलाई जे मन लाग्छ त्यही गर्ने हो, यसै गरेर भागबन्डाबाट राष्ट्र सञ्चालन गर्छु भन्ने हो भने एउटा ठुलो आँधी बिहारी मुलुकमा आउन सक्छ, अन्ना हजारेको आन्दोलन हुनसक्छ, केजरीवाल जन्मिन सक्छ, ट्रम्प जन्मिन सक्छ भनेर वार्निङहरू आउन थालेका छन्।
र अन्य अन्य ग्रुपको
त्यो वार्निङलाई नबुझ्ने हो भने अनि त्यस बेलामा क्रान्तिको प्रारम्भ हुन्छ। क्रान्तिको एउटा प्रिन्सिपल छ, क्रान्तिको एउटा प्रिन्सिपल छ।
रूप, त्यसको परिभाषा बदलिएर
त्यो प्रिन्सिपल के भने every revolution creates counter revolution and every counter revolution it is the creator of the counter revolution. प्रत्येक क्रान्तिले प्रतिक्रान्ति जन्माउँछ र प्रत्येक प्रतिक्रान्तिले क्रान्तिको नायकलाई खान्छ।
प्रतिक्रान्ति जन्मन्छ, प्रतिक्रान्ति
47 सालको क्रान्तिको नायक गणेशमान सिंह थिए, तिनलाई प्रतिक्रान्ति भयो मुलुकमा र त्यो गणेशमानले आफूले स्थापित गरेको पार्टी नेपाली कङ्ग्रेस छोडेर हिँड्नु पर्यो।
सबैभन्दा त्यसको सदस्य छोड्ने
त्यस निम्ति त्यो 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 इतिहासको जुन सबक छ त्यो सबकलाई सिकेर हामीले इतिहास दोहोरिन नदिने बाटोमा नेतृत्व जानु पर्यो। जनता असन्तुष्ट छ, जनतामा हलचल छ, जनता निराश छ। जनतालाई भारतको नरेन्द्र मोदीको आगमनले, आम आदमी पार्टीको आगमनले अथवा ट्रम्पको आगमनले अथवा चाइनाले एउटा सर्वाधिकार सम्पन्न नेतृत्वलाई अगाडि सारेर मुलुकलाई लग्न खोजेको दृष्टान्तबाट जनता सिकिराखेका छ। त्यो जनता सङ्गठित छ, तर फेसबुक र इन्टरनेट ट्विटरबाट त्यो जनता चाहिँ को वैचारिक रूपमा जनता एक भइराखेका छ।
सोसियल मिडिया जे जति।
त्यसले कुनै बेलामा त्यसको प्रस्फुटन जुन होला त्यो प्रस्फुटनलाई निकास दिन सकिएन भने त्यो प्रस्फुटनले जसलाई पनि बगाउन सक्छ। त्यो बगाउँदाखेरिमा राष्ट्र विपत्तिमा पार्न हुँदैन, त्यसमा होक्का राख्नु पर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Sponsored by
Jagdamba premium चक्की आटा।
CG Smart TV. Godrej Ace Pro Refrigerator.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.